तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। हामीले पछिल्लो समयमा अलि उठाउने विषय र अलिकति जल्दो बल्दो विषय, समाजमा चर्चाको विषय भनौँ, पछिल्लो समयको यो सहकारीका विषयमा अलि बढी विषय उठान गरेका छौँ। किनभने यो सहकारीको विषयमा जुन हिसाबले कुनै कोही सत्यता पनि छ र कोही अफवाह पनि फैलिएको छ, यसबाट चाहिँ आम नागरिकले के बुझ्न जरुरी छ त, खासमा सहकारीहरूको अवस्था के हो, जुन सहकारीमा आएको व्यथितिलाई कम गर्नका लागि चाहिँ के गर्न सकिन्छ त, र सँगसँगै राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ के कस्ता कामहरू चाहिँ गरिराखेको छ र यही मङ्सिर 29 गते राष्ट्रिय सहकारी ब्याङ्कको साधारण सभा छ, त्यो साधारण सभाको विषयमा के कस्ता कार्यक्रमहरू चाहिँ साधारण सभामा गरिँदैछ, यिनै विषयमा रहेर हामीले आज कुराकानी केन्द्रित गरेका छौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी बैङ्क लुम्बिनी प्रदेशका प्रमुख नारायण वेलवासे। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार। खासमा यहाँ प्रशिक्षक भएको नाताले र पछिल्लो यो माहौल भनौँ न होइन, एउटा समयले परिस्थिति सिर्जना भएको छ, कति सहकारीलाई बुझेको पाउनु भएको छ?
पछिल्लो अवस्थामा जुन नेपालमा सहकारी अभियान पुगेको छ, वर्षका हिसाबले त हामी 67 वर्षमा पुगिसकेका छौँ, किनभने विक्रमसम्म 2013 सालमा पहिलो सहकारी संस्था स्थापना भएको थियो। तर 67 वर्ष पुगेको भए तापनि 48 सालसम्म चाहिँ हाम्रा राज्य नियन्त्रित सहकारीहरू मात्रै स्थापना हुने व्यवस्था थियो। 48मा नयाँ सहकारी ऐन आइसकेपछि सहकारी स्वतःस्फूर्त रूपमा आम मानिसले पनि दर्ता गरेर सञ्चालन गर्न पाउने व्यवस्था भयो। सो अनुसार अहिले आजका दिनसम्म आइपुग्दाखेरि करिब 30,000 भन्दा बढी सहकारी संस्थाहरू दर्ता भई देशैभरि सञ्चालनमा छन्। तर समस्या कहाँनिर रह्यो भने संस्था दर्ता गर्ने कुरामा राज्य चनाखो भयो वा दर्ता गरिदियो, अग्रसर रह्यो, विभिन्न कार्यक्रमहरू पनि लिएर आयो, दर्ता गर्ने कार्यक्रमहरू, डिभिजन सहकारी कार्यालयहरूलाई निश्चित लक्ष्य पनि दियो पहिलाका वर्षहरूमा। तर सहकारी शिक्षा, तालिम र आम मान्छेमा सहकारीप्रतिको बुझाइ जुन रूपमा विकास गर्नुपर्ने थियो त्यो गर्नेमा चाहिँ एकदमै कम ध्यान दिँदाखेरि र त्यो जुन रूपमा गर्नुपर्ने हो त्यो रूपमा नगरिदिँदाखेरि अहिले अलिकति सहकारी क्षेत्रमा सहकारिता बुझेका मान्छेहरू भन्दा पनि अलिक गलत सोच भएका मान्छेहरूको पनि प्रवेश भयो। त्यो स्वाभाविक हो, हरेक क्षेत्रमा राम्रा मान्छे पनि हुन्छन् र अलिकति त्यसको फाइदा उठाउन चाहने सोच भएका मान्छे पनि प्रवेश गर्छन्।
छन्
त्यसमा जोसँग कारोबार गर्ने हो ती मान्छेहरूलाई आधारभूत सहकारीका कुराहरू, सिद्धान्त, मूल्य मान्यता र म सदस्य भइसकेपछि मेरो जिम्मेवारी के हो, म कस्तो संस्थामा सदस्य हुने हो भन्ने बेसिक कुराहरू थाहा भएको भए चाहिँ यसरी गलत सोच भएका मान्छे प्रवेश गर्दैमा यो अभियान समस्यामा पर्थेन।
हो,
तर त्यो सिकाउने कुरामा राज्यको कमजोरी, दर्ता गर्ने कुरामा अग्रसर र यति धेरै संस्था भइसकेपछि व्यवस्थापन गर्नमा राज्य नसक्नुको कारणले गर्दा आज चाहिँ सहकारी संसारमा जुन रूपमा हेरिन्छ नेपालमा त्यो रूपमा चाहिँ हामी अगाडि लैजान सकिरहेका छैनौँ।
पनि चाहिँ चुक्यो। हो, केही सीमित सहकारीलाई बुझेका, अब त्यसमा चाहिँ हामीले सञ्चालकको नाम लिन्छौँ होइन, सञ्चालक, त्यसभन्दा बाहेकको चाहिँ सहकारीको अब केहीले बुझे पनि सबैलाई एउटा डालोमा त नराखौँ, तर धेरैले नबुझेको पाइएको छ होइन। हामीले अब त्यो प्रतिवेदन पढ्दाखेरि होस् अथवा त्यो बेलामा जानिन्छ क्या होइन। त्यसलाई हेर्दाखेरि चाहिँ खासमा यो सहकारीमा जोडिने जुन व्यक्तिहरू हुनुहुन्छ, आम नागरिक हुनुहुन्छ, आम सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्दाखेरि चाहिँ यो त्यही लेभलबाट सहकारी बुझाएर बुझ्ने अवस्था हो कि हामीले चाहिँ एउटा पाठ्यक्रमको रूपमा भनौँ न, मैले भन्न खोजेको चाहिँ विद्यार्थीलाई नै यो विषयमा जानकारी गराउनु पर्ने हो। यहाँले के देख्नुहुन्छ? यहाँ अब सहकारीका सदस्यहरूलाई प्रशिक्षण दिनुहुन्छ होइन, प्रशिक्षकको रूपमा जाँदा त उहाँहरूको माझमा हुनुहुन्छ तपाईँ, तर खासमा त्यो पनि अलिकति हामीले दिने कुरा र अनि उहाँहरूले लिने कुरा पनि अझै नमिलेको होइन?
हजुर, एकदमै एकदमै राम्रो कुरा उठाउनुभयो हजुरले।
हजुर।
यो आधारभूत तहमै, विशेष गरी माध्यमिक तहमै 9-10 क्लासमै यति धेरै करिब अहिले 73 लाखभन्दा बढी मान्छेहरू सहकारीमा आबद्ध हुन्छ नेपालमा। यति धेरै जोडिएको क्षेत्रको बारेमा चाहिँ माध्यमिक तहमै पाठ्यक्रममा समावेश गरेर सहकारिता बुझाइदिएको भए भविष्यको सहकारीको सञ्चालक भने पनि सदस्य भने पनि उहाँहरू नै हो। उहाँहरूले जे हो नीति नियम त्योभन्दा बाहिर जाने अवस्था हुन्थेन। त्यो बुझाइदिने कुरामा चाहिँ अलिकति कन्जुसाइ भयो। र फेरि सहकारीका सिद्धान्तहरू छन्, ती सिद्धान्तमा अनवरत शिक्षा तालिम सूचना भन्ने रहन्छ। सो अन्तर्गत आफ्ना सदस्यहरूलाई सहकारीको बारेमा चेतना दिने उत्तरदायित्व संस्थाहरूको पनि हो। त्यो उत्तरदायित्व चाहिँ केही संस्थाहरूले पुरा गर्ने प्रयास गरिरहनु भएको छ र हामी त्यसमा लागि पनि रहेका छौँ। तर पनि त्यो जुन उमेर समूहमा दिनुपर्ने थियो त्यो उमेर समूहमा दिनुको प्रभावकारिता र अलिकति एउटा विषयवस्तुमा एउटा सोच बनिसकेको मान्छेलाई सहकारिताको बारेमा चाहिँ बुझाइदिँदा हामीले दिने कुरालाई म्याच नहुने वा अन्डरस्ट्यान्ड लेभल चाहिँ नम्याच हुँदाखेरि त्यो सिकेका कुराहरू पनि।
अब अहिले नै भनौँ न, अब यो सहकारीको विषयमा विदेशमा अझै बढी विशेष गरी यो जुन चर्चा छन्, यी चर्चाको चाहिँ उनीहरूले अझै बढी जुन विदेशमा रहेर होइन, अब देश दोस्रो तेस्रो मुलुकमा रहेर रहनुभएका चाहिँ जति पनि नागरिकहरू छन् उनीहरूले चाहिँ झनै गलत बुझेको होइन। त्यसरी हेर्दाखेरि त जानी गइरहन्छ, यहाँ जति रहनुहुन्छ सहकारीमा सदस्य बन्नुहुन्छ, अनि उहाँ सदस्यहरूलाई अलिअलि बुझाइ भइहाल्यो पुगिहाल्यो होइन भन्ने खालको त्यो खालको देखिन्छ क्या अहिले हेर्दाखेरि चाहिँ होइन, जानेलाई चाहिँ नसिकाए पनि हुन्छ भन्ने खालको त्यो खालको कुराहरू चाहिँ देखिन्छ।
हजुर हजुर, त्यो गलत हो, एकदमै गलत हो। अहिले संसारमा सन् 2012लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष युएनले नै घोषणा गरेर हामीले मानेका थियौँ।
हो,
फेरि 2025लाई भर्खरै गत महिना भारतमा चाहिँ प्रधानमन्त्रीले नै, भारतको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2025 घोषणा गर्नुभएको छ र सहकारी व्यवसायद्वारा समृद्ध विश्व निर्माण गरौँ भन्ने नारा तय भएको छ। तर यो माहौलमा विशेष गरी आफ्नो देशमा सञ्चालित भएका देशहरू जस्तो जापान, दक्षिण कोरिया, इजरायल, डेनमार्क, क्यानाडा जस्तो देशहरूमा चाहिँ सहकारी एकदमै फलेको फुलेको राम्रो प्रभाव पारेको छ। हामी नेपालीहरू गएको देशहरू जस्तो खाडीका देशहरू वा युरोपका देशहरूमा चाहिँ हामीले समाचारहरू सुनिदिँदाखेरि सहकारी समस्या पर्छ है भनेर फोनबाट भनिदिँदाखेरि अलिकति छोड्ने क्रम नेपालमा रहेको हो। तर हजुर एकदम नकारात्मक सन्देश गएको हो।
एउटा हो नकारात्मक सन्देश चाहिँ गएको छ कि भन्ने होइन, त्यो बुझाइकै कमी हो कि भन्ने पनि एक खालको।
एकदम त्यो सहकारी कोही पढाइ नै छैन, त्यो विषयमा उहाँहरूलाई अब जानकारी नै छैन। उहाँहरूले के बुझिदिनु भएको छ भने सानो ब्याङ्क वित्तीय संस्थाको सानो रूप जस्तै पैसा सङ्कलन गर्ने, आवश्यक परेको बेलामा पैसा फिर्ता दिने, आवश्यक परेको बेलामा ऋण लगानी गर्ने, ऋण दिने संस्था भनेको चाहिँ सहकारी हो भन्ने बुझाइ छ।
हो
आफूले जम्मा गरेको सेयर बचत समस्यामा पर्छ कि दुःख गरेर कमाएको त्यही भएर फिर्ता लिनुपर्छ, समस्यामा छ भनेर आज होलसेलमा बुझिदिएर समस्या रहिआएको अवस्था रहेको छ।
हजुर। अब सहकारीको पनि होइन, सहकारीहरूको छाता सङ्गठनको रूपमा राष्ट्रिय सहकारी बैङ्क चाहिँ रहेको छ।
हजुर हजुर।
खासमा सहकारी छँदैछ, अब यो बैङ्क चाहिँ किन जरुरी छ भन्ने पनि हुनसक्छ। अलिकति नबुझ्नु भएकोहरूलाई चाहिँ यो राष्ट्रिय सहकारी बैङ्कको विषयमा के काम गर्छ त, खासमा अहिले के के कामहरू गर्दै आएको छ, त्यसले प्रत्यक्ष सहकारीहरूलाई चाहिँ कस्तो खालको फाइदा पुगेको छ?
विक्रमसम्म 2048 सालमा नयाँ सहकारी ऐन आइसकेपछि सहकारी संस्थाहरू दर्ता हुने क्रम एकदमै बढ्यो। 54-55 सालसम्म आइपुग्दाखेरि 8-9 हजारभन्दा बढी सहकारी संस्थाहरू दर्ता भइसकेका थिए। त्यो समयमा ऋण दिने अरू ब्याङ्क वित्तीय संस्थाहरू नरहेको अवस्थामा थोरै तरलताको समस्याका कारणले गर्दा केही सहकारी संस्थाहरूमा समस्या आयो। त्यसलाई समाधान गर्ने कुनै निकाय भएन र ती सहकारी कर्मीहरू भेला भएर हाम्रो एउटा ब्याङ्क चाहिन्छ, सहकारीहरूको मात्रै लगानी भएको, राज्यको लगानी भएको एउटा हाम्रो आफ्नो ब्याङ्क चाहिन्छ, प्राइभेट ब्याङ्क होइन भनेर उहाँहरूले राष्ट्रिय सहकारी ब्याङ्क जन्माउने परिकल्पना गर्नुभयो। र त्यो बेलाको सहकारी ऐनमा चाहिँ सहकारी ब्याङ्क भन्ने थिएन, त्यसलाई संशोधन गरियो ऐनलाई एउटा ब्याङ्क हुनेछ भनेर। र 58-59 को बजेट भाषणमा राष्ट्रिय सहकारी ब्याङ्क स्थापनार्थ नेपाल सरकारले 1 करोड बजेट छुट्यायो। त्यो बजेट अन्तर्गत 60 साल असार 25 गते यो दर्ता भएर 61 साल श्रावण 19 गतेदेखि यसले कारोबार गर्दै आएको छ र 2067 साल श्रावण 10 गते यसले नेपाल राष्ट्र ब्याङ्कबाट सहकारी सङ्घ संस्थाहरूसँग मात्रै विशुद्ध ब्याङ्किङ कारोबार गर्ने गरी इजाजत प्राप्त गरेको छ। र आज यो संस्थाको करिब, यो ब्याङ्कको करिब 57 अर्बको निक्षेप करिब 3 अर्बको सेयर पुँजी र करिब करिब 23 अर्बभन्दा बढी ऋण लगानी र 68वटा शाखा कार्यालय हामीले सञ्चालन गरेका छौँ। र हाम्रो विशुद्ध लक्ष्य भनेको हाम्रा सदस्य सहकारी सङ्घ संस्थाहरूलाई वित्तीय सेवा प्रदान गर्ने, जसका लागि हामीले 16,354वटा आजका दिनसम्म हामीसँग नेपालमा सञ्चालन रहेका सहकारीहरू सदस्य हुनुभएको छ। उहाँहरूलाई वित्तीय सेवा, उहाँहरूका समस्याको बारेमा बहस पैरवी हामीले गरिरहेका छौँ र शिक्षा तालिम हामीले वार्षिक रूपमा 500 भन्दा बढी ब्याङ्कै लगानीमा उहाँहरूलाई बोलाएर अध्यक्ष वा व्यवस्थापकको क्षमता अभिवृद्धिदेखि लिएर स्पेसिफिक टपिक्सका पनि शिक्षा तालिमहरू चाहिँ निरन्तर सञ्चालन गरिरहेका छौँ।
अब यहाँले भन्नुभयो होइन, सङ्घ संस्थाहरूलाई चाहिँ, सहकारी सङ्घ संस्थाहरूलाई एउटा कर्जा स्वरूप भनौँ न, पुँजी चाहिँ सहयोग गर्ने उद्देश्य हो भन्ने खालको कुरा चाहिँ यहाँले गर्नुभयो होइन।
हजुर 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 हजुर।
खासमा यो कस्ता सहकारीहरूलाई चाहिँ, हुन त विपन्न होइन, विपन्न रूपमा रहेका सहकारीहरू जो जोडिएका सहकारीहरूलाई चाहिँ राष्ट्रिय ब्याङ्कले, सहकारी ब्याङ्कले चाहिँ अहिलेसम्म सहयोग गर्ने त उद्देश्य पनि त्यही हो र त्यही हिसाबले काम गर्दै आएको छ भन्नुभएको छ। त्यसमा चाहिँ कस्ता खालका सहकारीहरू भनौँ न, अब कुन सहकारी पर्ने हो त होइन? अब त्यसमा साँच्चीकै अब यो सहकारीलाई चाहिँ सबै सहकारीलाई समावेश गरिन्छ या प्रकृति हेरेर चाहिँ गरिन्छ?
अनि हामीसँग सदस्य भएका 16,000 भन्दा बढी सहकारी संस्थाहरूले दुइटै वित्तीय पाटो भनेको बचत पनि जम्मा गर्न पाउनुहुन्छ। त्यसमा हामीले प्राइभेट ब्याङ्क वित्तीय संस्थाको तुलनामा अलिकति बढी ब्याज दिने गरेका छौँ र हामीसँग होलसेल ऋण माग गर्न पनि पाउनुहुन्छ। अरू संस्थाको तुलनामा हाम्रो तुलनात्मक अलिकति सस्तो पनि छ। र हामीसँग सदस्य भएका सङ्घ संस्थाहरूले चाहिँ आफूलाई आवश्यक परेको व्यवसाय गर्नका लागि वा सदस्यलाई ऋण लगानी गर्नका लागि जुनसुकै प्रकृतिको सहकारी होस् वा सङ्घ होस् ले हामीसँग ऋण माग गर्न पाउनुहुन्छ सदस्य हुनुहुन्छ भने, र हामीले उहाँलाई विश्लेषण गर्छौँ उहाँको वित्तीय अवस्थाको बारेमा, उहाँको सुशासनको बारेमा, उहाँको बैङ्कसँगको सम्बन्धको बारेमा। त्यो विश्लेषणको टुल्स अनुसार उहाँले पनि बिना धितो नै लगानी गर्नुहुन्छ, समूहमा लगानी गर्नुहुन्छ भने हामी त्यही शीर्षकमा उहाँको योग्यता पुग्यो भने हामी दिन्छौँ। यदि उहाँले धितोमा लगानी गर्नुहुन्छ भने हामी पनि धितो मागेर त्यसको आधारमा आवश्यक परेका सङ्घ संस्थाहरूलाई ऋण लगानी गर्छौँ।
राष्ट्रिय सहकारी बैङ्कमा आबद्ध छ, समस्यामा छ, के हुन्छ?
हजुर हजुर। त्यसमा एकदम हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो पछिल्लो समय धेरै ठाउँ आइरहेको प्रश्न हो।
ए
अब त्यसमा हामीले लगानी गर्ने रकम भनेको चाहिँ हाम्रा सदस्य सङ्घ संस्थाले जम्मा गरेको सेयर, जम्मा गरेको बचत हो। तसर्थ हामीले त्यो बचत र सेयर अलिकति कमजोर संस्थालाई लगानी गरेर असुल उपर गर्न सकेनौँ भने हामीले बचत सेयर फिर्ता गर्न सक्ने अवस्था रहँदैन। तसर्थ हामीले सम्भव भएसम्म चाहिँ संस्थाको अवस्थालाई विश्लेषण गरेर तिर्न सक्ने सक्षम संस्थाहरूलाई हामीले लगानी गर्ने गरेका छौँ। तर फेरि ब्याङ्कको उद्देश्य त त्यति मात्रै होइन, समस्या परेको छ, तरलताको समस्या परेको छ, ब्याङ्क हो भन्ने माग्न आएपछि दिन्न भन्न त मिल्दैन।
मिल्दैन।
त्यो केसमा हामीले राज्यसँग केही सहयोग मागेका छौँ। यदि हामीले हाम्रो यो नेपालको सहकारी अभियान बचाउने हो भने हामीलाई फन्डिङ गर्नुभयो, केही लगानी गर्नुभयो भने हामी त्यस्ता समस्या परेका संस्थाहरूलाई पनि लगानी गर्छौँ र त्यसलाई बलियो बनाउने प्रयास, त्यसलाई तरलताको समस्या नपर्ने प्रयासमा राज्य र हामी मिलेर हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। तर पनि हामीले अहिलेसम्म चाहिँ राज्यको केही पनि सहयोग प्राप्त गरेका छैनौँ। स्थापना हुने समयमा प्राप्त गरेको सेयर रकमभन्दा अधिक त्यो भएको कारणले गर्दा हामीसँग जति पुँजी छ, जति हामीले जोखिम लिन सक्छौँ त्यति मात्रै, त्योभन्दा बढी चाहिँ हामीले समस्यामा परेको संस्था माग्न आउँदैमा दिन सक्ने अवस्था छैन।
अब यो सहकारीमा होइन, प्रदेशको कुरा गर्दाखेरि अब यहाँले प्रदेशको मात्रै र अहिले हामीले यही फेरिफेरीमा कुराकानी गरेको भएर महिला सहकारीमा चाहिँ टन्नै देखिनुहुन्छ होइन, अब धेरै महिला नै पनि हुनुहुन्छ। अब महिलाद्वारा सञ्चालित सहकारीहरूलाई हेर्दाखेरि र समग्र सहकारीहरूलाई हेर्दाखेरि चाहिँ यहाँले के पाउनु भएको छ?
एकदमै राम्रो यो प्रश्न अहिलेसम्म मलाई कसैले गर्नुभएको थिएन। एकदम नेपालको सहकारी अभियानमा 56% सहभागिता 73 लाख मध्ये महिलाको छ।
हजुर।
र सहकारी क्षेत्रले के राम्रो गरेको छ त भनेर कतै सोध्नुभयो भने दुईवटा पार्टमा एकदमै राम्रो गरेको छ। एउटा पार्टमा वित्तीय समावेशिता भनेको अर्थ आजभन्दा 15-16 वर्ष अगाडि साहु महाजनकामा गएर जुन ऋण लिनुपर्ने अवस्था थियो त्यो आज धेरै हदसम्म न्यूनीकरण भएको छ। त्यो नेपालको सहकारी अभियानले गर्दाखेरि हो। यो एकदमै प्लस पोइन्ट हो। दोस्रो नम्बरमा महिला सशक्तिकरण, विशेष गरी पछिल्लो निर्वाचित जनप्रतिनिधिहरू जति हुनुहुन्छ त्यसमा अधिकांश चाहिँ सहकारी सङ्घ संस्थाको कर्मचारी वा समितिमा बसेर काम गर्नुभएको व्यक्तिहरू नै जनप्रतिनिधिको रूपमा अगाडि आउनु भएको छ। त्यही भएर महिला नेतृत्व विकास र वित्तीय समावेशितामा सहकारीको एकदमै राम्रो योगदान छ।
हो।
त्यसमा पनि महिलाद्वारा सञ्चालित संस्था कस्ता छन् त भनेर भन्दाखेरि एकदम यो प्रदेशमा म धेरै महिला सहकारी संस्थाहरूमा पुगेको छु, मलाई धेरै ठाउँ बोलाउनुहुन्छ। जाँदाखेरि तुलनात्मक रूपमा एकदमै अनुशासित, वित्तीय स्वस्थता कायम गरेको र मैले अहिलेसम्म कुनै पनि महिला सहकारी संस्था बन्द भएको, समस्यामा परेको भन्ने खबर प्राप्त गरेको छैन। सबै संस्थाहरूले बलियो तरिकाले संस्था चाहिँ सञ्चालन गर्नुभएको छ। तर जति सक्नु भएको छ, जति जान्नु भएको छ, जति क्षमता छ, त्यो क्षमता अलिकति कम भएर, जानाइको कम भएर तरिका चाहिँ नमिलेको हुनसक्छ, दुःख पाउनु भएको हुनसक्छ। तर अरू संस्थाको तुलनामा महिला सहकारीहरूको अवस्था आजको दिनमा चाहिँ एकदमै राम्रो छ।
कति व्यावसायिक रूपमा चाहिँ जोड्न सकियो त भन्ने, मैले महिलाको हकमा मात्रै कुरा गरिनँ, प्रदेशको कुरा गर्दाखेरि चाहिँ कति व्यावसायिक रूपमा जोड्न सकियो भन्ने कुरा।
त्यसमा पनि हजुरले भनेअनुसार अब जुन रूपमा हुनुपर्ने हो, नेपाल यो प्रदेशमा करिब हामीसँग अहिले 3800, 3800 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू सञ्चालनमा छन् र त्यति धेरै संस्था सञ्चालनमा हुँदाखेरि त यहाँको यो प्रदेशको आर्थिक पाटोमा, उद्यमशीलता विकासमा एकदमै धेरै सकारात्मक परिवर्तन हुनुपर्ने हो।
हजुर, भएको छैन।
त्यो रूपमा चाहिँ उल्लेख गर्न लायक रूपमा हुन सकेको छैन। तर त्यो भनेको अर्थ नभएको चाहिँ होइन। आफ्नो क्षेत्रमा दाङ, बाँके, बर्दिया, हाम्रो यो रूपन्देही जिल्ला, कपिलवस्तु जिल्ला, नवलपरासी, गुल्मी होइन, पाल्पा लगायत जिल्लाहरूमा चाहिँ उद्यमशीलताका क्षेत्रमा श्रमिक सहकारी स्थापना भएका, कृषि सहकारीहरू स्थापना भएका, 60-65 बिघामा आलु उत्पादन गरेर बिक्री वितरण गर्नेदेखि लिएर जस्तो नवलपरासी पश्चिममा झोला उत्पादन गरेर बिक्री वितरण गर्नेदेखि लिएर कफी विदेश निर्यात गर्ने सम्मका कामहरू र बाख्रा पालनमा त यो क्षेत्रमा बाँके, बर्दिया, दाङमा एकदमै महिला सामाजिक उद्यमी सहकारी संस्थाहरू हुनुहुन्छ। उहाँले वर्षको 15 देखि 20 हजार खसी बोकाहरू उत्पादन गरेर देशका विभिन्न सहरहरूमा पुर्याउने काम गर्नुभएको छ र त्यसबाट आय आर्जन गरेको रकम केही बचत गरेर आफ्नो भविष्यलाई पनि सुरक्षित बनाउने प्रयास गर्नुभएको छ। तुलनात्मक रूपमा अरू प्रदेशको तुलनामा चाहिँ उद्यमशीलता, महिला उद्यमशीलता र समग्र उद्यमशीलतामा यो प्रदेशमा सहकारीको राम्रो योगदान छ।
हजुर, यो गैर सदस्य कारोबारका कुरा पनि आउँछन् कहीँ कतै होइन, त्यति धेरै त नहोला, तर प्रदेशको हकमा कुरा गर्दा के छ अवस्था चाहिँ गैर सदस्य कारोबारको कुरा?
हजुर हजुर। यो गैर सदस्य कारोबार चाहिँ सहकारीमा गर्न पाइँदैन।
पाइँदैन होइन नेपाल।
सदस्य नबनाइकन कारोबारै गर्न पाइँदैन। सहकारी भनेकै सह भनेको सँगसँगै, कारी भनेको काम गर्ने, सँगसँगै काम गर्ने, सदस्य भएर काम गर्ने हो। तर पछिल्लो व्यावसायिक रूपमा जन्मिएका केही संस्थाहरूले त्यसलाई गलत प्रवृत्ति बाहिरबाट सिकेर आएर त्यसो गर्न खोज्नु भएको फेला पारेका छौँ। तर त्यो बिस्तारै निरुत्साहित भइरहेको अवस्था, गैर सदस्यसँग कारोबार गर्दा मागेको बेलामा बचत फिर्ता माग्न आइदिने, उहाँले चाहिँ संस्थाप्रतिको जिम्मेवारी अपनत्व नगरिदिने र एकैचोटि बचत सेयर फिर्ता गर्नुपर्दा राम्रै चलेको संस्थाहरू पनि समस्यामा परिरहेको अवस्था छ। त्यही भएर मैले एकदम सबै यो कार्यक्रम हेरिरहनु भएको सहकारी कर्मीज्यूहरूलाई, सहकारी अभियन्ताज्यूहरूलाई म एकदमै अनुरोध गर्न चाहन्छु, जे कारोबार गर्नुहुन्छ पहिला सदस्य बनाउनुहोस् र उहाँहरूलाई सदस्य भएको फिल गराउनुहोस् अनि बल्ल कारोबार गर्नुहोस्, गैर सदस्य कारोबार नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
सहकारीको यहाँले अब अगाडि हामीले जोड्दै आएको कुरालाई अलिकति यो पछिल्लो समयमा जुन हिसाबको एउटा अफवाह भनौँ अथवा सही पनि छ केही कुराहरू होइन, केही अफवाह पनि फैलिएको छ, केही सत्य पनि छ, यसलाई लिएर चाहिँ होइन अब सहकारीहरूलाई सचेत गराउने कुरामा होस् अथवा यहाँहरू आफै पनि सचेत हुने कुरामा होस्, के छ, कस्तो खालको छलफलहरू हुन्छ केही अब होइन, अब त्यो सहकारीहरूसँग बसेर यहाँहरूको छलफल पनि हुन्छ होला, के छ त्यो विषयमा चाहिँ?
हुन्छ। अब एकदमै पछिल्लो समयमा हरेक दिन जस्तो धेरै जसो मिडियाहरूमा, पत्र पत्रिकामा वा सामाजिक सञ्जालहरूमा सहकारीको सकारात्मक,
यो कुरालाई छुटाएँ भने चाहिँ अलिक फेरि छुट्यो कि भन्ने पनि हुनसक्छ भनेर कि
एकदमै सकारात्मक कुराहरूभन्दा पनि नकारात्मक कुराहरू हरेक दिन आइरहेका छन्, जसले गर्दा अब कसरी यो अभियान अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ एकदमै सोच्ने अवस्थामा राज्यले पनि सोचिरहेको, संसदमा पनि छलफल भइरहेको अवस्था छ।
हो।
त्यसमा हामीले चाहिँ के भन्ने गरेका छौँ भने कसरी अगाडि लैजाँदा राम्रो हुन्छ गरेका छौँ भने यो सहकारी अभियानको पुनर्संरचना गर्नुपर्नेछ। जसरी सहकारी भनेको त एउटा प्रणाली हो व्यवसाय गर्ने, त्यसभित्र ब्याङ्किङ भनेको वित्तीय कारोबार गर्ने एउटा पाटो हो, बचत तथा ऋण सहकारी भन्छौँ जसलाई हामीले साकोस भन्छौँ। अर्को पाटो चाहिँ उत्पादन सहकारी हो, जो सदस्यहरूले आम नागरिकले उत्पादन गरेको सामान चाहिँ सहकारीमा जम्मा गर्ने, त्यसले त्यसको ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने, ग्रेडिङ गर्ने र जहाँ अलि मूल्य पर्छ, जसरी हामीले उत्पादन गर्ने कृषकलाई बढी हित गर्न सक्छौँ त्यो रूपमा चाहिँ त्यसलाई बिक्री वितरण खुल्ला रूपमा गर्ने र भएको बेनिफिट जसले जति उत्पादन गर्नुभयो उहाँलाई फिर्ता दिने। दोस्रो लहर चाहिँ हामी उत्पादन सहकारी भनेर रूपान्तरण गर्नुपर्नेछ। तेस्रो लहर चाहिँ हामीले उपभोक्ता सहकारी भनेर हामीले सेवा वस्तु तथा सेवा जहाँबाट पनि आयात गर्न सक्छौँ, तर बिक्री वितरण चाहिँ हामीले विशुद्ध सदस्य बनाएर सदस्यहरूलाई मात्रै बिक्री वितरण गर्ने, जो जति त्यो बिक्री वितरणमा इन्भल्भ हुनुहुन्छ उहाँलाई नै उहाँले गरेको कारोबारको आधारमा बेनिफिट दिने। र तेस्रो प्रकारको र चौथो प्रकारको चाहिँ श्रमिक सहकारी भनेर हामीले श्रममा आधारित सदस्यहरू इन्भल्भ भएर केही वस्तु उत्पादन गर्छन्, संसारभरि बेच्छन् र भएको नाफा चाहिँ जसले जति काम गर्नुभयो, ज्याला बुझ्नुभयो त्यसको अनुपातमा उहाँले बेनिफिट पाउनुहुन्छ। त्यो हिसाबले समग्र सहकारीलाई चार भागमा विभाजन गरेर र त्यो अनुसारको नियमन, वित्तीय संस्थालाई चाहिँ एकदमै निगरानीमा वित्तीय अनुशासन पालन गर्ने गरी नेपाल राष्ट्र बैङ्क वा त्यो अन्तर्गतको कुनै इकाइ सिर्जना गरेर एउटा मापदण्डभित्र सञ्चालन हुने गरी उत्पादन सहकारी, उपभोक्ता सहकारी र श्रमिक सहकारीलाई चाहिँ राज्यले आवश्यकता अनुसारको सहयोग, शिक्षा, तालिम गरेर लिएर गयो भने चाहिँ म्यानेज गर्न सक्ने अवस्था छ।
राज्यले सहकारीलाई हेरेको अथवा सहकारीप्रतिको राज्यको दृष्टिकोणका कुरा गरौँ त, हैन, कस्तो छ?
एकदमै समस्या छ।
हो
नेपालको संविधानमा धारा 50 र धारा 51मा राज्यको अर्थनीति, राज्य निर्देशक सिद्धान्तभित्र सहकारीलाई तीनवटा स्तम्भमध्ये एउटा स्तम्भ भनेर मानेको अवस्था छ।
भनेको
तर विडम्बना त्यो अन्तर्गत बनेका धेरै ऐन कानुनहरूमा सहकारी भन्ने शब्द छैन, जसले गर्दा अहिले व्यक्ति वा कम्पनी भएर गयो भने त्यो काम गर्न सहजै पाउने अवस्था छ। तर सहकारी भनेर गयो भने उहाँहरूको बुझाइमा सहकारी भनेको पैसो सङ्कलन गर्ने, लगानी गर्ने, नाफा कमाउने, नाफा खाने भन्ने मात्रै बुझाइ छ।
नाफा खाने।
त्यो बुझाइ अब उहाँको पढाइ भोगाइ देखाइ त्यही छ होला, त्यही भएर पनि हुनसक्छ। तर पनि राज्यमा बसेको व्यक्तिहरूले त्यसरी चाहिँ सोच दिएर यो नेपालको सहकारी अभियान जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यहाँ चाहिँ पुग्दैन। त्यसमा चाहिँ राज्यले एकदमै रिथिङ्क गर्न, राज्यमै भएका व्यक्तिहरूलाई चाहिँ सहकारी शिक्षा तालिमहरू सबैभन्दा पहिला चाहिँ अधिक रूपमा उपलब्ध गराउन म अनुरोध गर्न चाहन्छु।
हजुर, अब आर्थिक रूपमा र सामाजिक रूपमा चाहिँ हैन, यहाँले भने जस्तो अब तीन खम्बा मध्ये एक खम्बा सहकारीलाई लिएको अवस्था हो।
हो,
यति गर्दा गर्दै पनि सहकारीले कति राज्यलाई चाहिँ भनौँ न, अब एउटा हिसाबले भनौँ नेपाललाई भनौँ, देशलाई त्यो खालको सहयोग पुग्ने गरी कति कामहरू गर्न सके त भन्ने पनि प्रश्न हुन सक्छ, होइन?
हजुर, एकदमै एकदमै त्यो धेरै प्रश्न त्यो आउँछ।
हो
त त्यसमा मेरो के अनुरोध छ भने राज्य एउटा तीनवटा खम्बामध्ये एउटा राज्य वा सार्वजनिक क्षेत्र हो। राज्य अन्तर्गत सञ्चालन भएका संस्थान 40-45 भन्दा बढी थिए, अहिले घट्दै गइरहेको अवस्था छ। अहिले पनि धेरै कामहरू राज्यले नै व्यवसाय गरेको काम गरिरहेको अवस्था छ र उसले काम गर्नलाई कुनै नीतिगत कानुनी रूपमा समस्या परेको, बुझाइमा कमी रहेको मैले पाउँदिनँ। निजी क्षेत्रले सानो चिया पसलदेखि लिएर बहुराष्ट्रिय कम्पनीसम्म सञ्चालन गरेको छ, उनीहरूलाई पनि केही त्यति धेरै समस्या छैन। राज्यको हरेक डेलिगेसनमा निजी क्षेत्रको राम्रो प्रतिनिधित्व हुने, उपस्थिति हुने, राज्यकै सरह चाहिँ सहभागिता गराउने अवस्था छ। तर विडम्बना संविधानमा अर्थतन्त्रका तीनवटा स्तम्भ मानेर सहकारीलाई मान्यता पनि न त्यो रूपमा राज्यले सहकारीलाई ऐन कानुनमा व्यवस्थापन गरेको छ, न त सहयोग गरेको छ, न त शिक्षा तालिममा दिएको छ। मैले 9 कक्षादेखि डिग्रीसम्म पढेको छु, तर 9देखि डिग्रीसम्म मैले अर्थशास्त्र पढ्दाखेरि मैले सहकारी शिक्षा पढिनँ, मैले जानिनँ। भनेपछि त्यो विषयमा चेतना नदिइकन, त्यो विषयको महत्त्व नबुझाइकन, त्यो विषयमा सहयोग नगरिकन स्तम्भ हो त्यो अनुसारको कन्ट्रिब्युसन चाहिन्छ, राज्य सरह चाहिन्छ। जुन स्रोत साधन राज्यले प्रयोग गरेको छ, निजी क्षेत्रले जति भूमिका पाएको छ, काम गर्न पाएको छ, त्यो सरह चाहिँ सहकारीले पनि योगदान दिनुपर्छ। सहकारीको योगदानै छैन भनेर जुन विश्लेषण हुन्छ त्यो त विश्लेषण गर्न मिल्दै मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। पहिला जति राज्यलाई दिएको छ, जति निजी क्षेत्रलाई दिएको छ, त्यो बराबरको 5 वर्ष मात्रै सहकारीलाई स्पेस दिने हो, भूमिका दिने हो भने निजी क्षेत्रले भन्दा धेरै काम नेपालको यो परिवेशले गर्दा, भूगोलले गर्दा र हाम्रो संस्कारले गर्दाखेरि धेरै।
राम्रो र उसले गर्न लायक भूमिका सहकारी क्षेत्रले गर्न सक्छ, तर आजको अवस्थामा चाहिँ सक्दैन।
गर्न सक्छ भन्ने सम्भावना चाहिँ छ त्यो।
सम्भावना एकदमै छ, तर यसमा फरक पाटो पनि छ। यो सामूहिक हित हो, यसमा एकजना मान्छे बेनिफिट हुने होइन। यसमा आबद्ध भइसकेपछि 2000 सदस्य छन् भने 2000 सदस्यकै सहमतिमा 2000 सदस्यको आर्थिक उत्थान हुने गरी काम गर्नुपर्ने हुन्छ। त्यो कुरा स्वीकार्ने कि नस्वीकार्ने? निजी व्यवसाय भनेको त जतिजना लगानीकर्ता हुनुहुन्छ उहाँहरूकै बेनिफिटका लागि प्रफिट म्याक्सिमाइजेसन, वेल्थ म्याक्सिमाइजेसन भन्ने हामी पढ्यौँ पढायौँ, त्यो हिसाबले लाग्ने हो। तर यो त लगानीकर्तालाई हित गर्ने व्यवसाय होइन, यो त कारोबार गर्नेकर्तालाई हित गर्ने व्यवसाय हो। त्यो रूपमा चाहिँ अब राज्यले पहिला बुझाइ गर्न पर्यो र त्यो अनुसारको मेकानिजमहरू, संरचनाहरू बनाएर तिनटालाई बराबर स्पेस दिने हो भने धेरै निजी क्षेत्रले र राज्यले गरेको भन्दा धेरै उसले गर्न लायक भूमिका गर्न सकिन्छ। किन भन्दा अहिले एकदमै स्पेस नदिँदा पनि, कुनै वस्तु उत्पादन गरेर एक ठाउँबाट अर्को ठाउँ लैजानलाई ट्रेडमार्कसम्म नदिँदा पनि सहकारीले नेपालको कन्टेक्समा धेरै राम्रो भूमिका र काम गरिरहेको छ।
यही 29 गते, मङ्सिर 29 गते चाहिँ साधारण सभा गर्दै हुनुहुन्छ होइन?
हजुर,
राष्ट्रिय सहकारी बैङ्कको साधारण सभा हुँदैछ। के के कामहरू हुँदैछन्, कहाँ पुग्यो तयारी चाहिँ?
सहकारी ब्याङ्कको हामीले प्रदेशगत रूपमा 7वटा इकाइमा साधारण सभा गर्दैछौँ। हाम्रो 2000भन्दा बढी सदस्य भइसकेपछि प्रदेशगत इकाइगत रूपमा हामीले साधारण सभा गर्न सक्छौँ। त्यो अन्तर्गत लुम्बिनी प्रदेश चाहिँ इकाइ 5 अन्तर्गत पर्दछ। त्यसको हामीले बुटोलको द दरबार लन भन्ने तिलोत्तमा र बुटोलको बर्डर पर्छ जयकुटीमा, त्यो होटलमा चाहिँ हामीले साधारण सभा आयोजना गरेका छौँ। त्यो आयोजनासँगै हाम्रा सबै यो प्रदेशमा हामीसँग 2030वटा संस्थाहरू आबद्ध हुनुहुन्छ ब्याङ्कमा। ती सबै संस्थाहरूलाई पत्राचार गर्ने काम गरेका छौँ र पत्र नपाउनु भएको भए यसै कार्यक्रमलाई पनि आधार मानेर कार्यक्रममा सहभागी भइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र त्यो सँगै त्यो साधारण सभा सम्पन्न गर्नका लागि आवश्यक पर्ने अरू स्टेसनरीदेखि लिएर अरू लजिस्टिकहरू, सामानहरू, अतिथिहरूको व्यवस्थापन गर्ने चरणमा अगाडि बढिरहेका छौँ।
त्यो दिन गर्ने कार्यक्रमहरूको विषयमा के कार्यक्रमहरू गरिन्छ
त्यो दिन हामीले हाम्रो वार्षिक प्रगति प्रतिवेदन, अघिल्लो वर्षभरि गए गरेका कार्यक्रमको बारेमा प्रतिवेदन पेश हुन्छ। त्यसै गरी आउने वर्षको कार्यक्रमहरू प्रस्ताव पेश हुन्छ।
राखिन्छ?
त्यसपछि ती प्रस्तावहरूमा छलफल गरेर हामी बन्द सत्रमा निर्णय गरेर यो ब्याङ्कलाई आगामी एक वर्षभित्र सहकारी सङ्घ संस्थाको प्रवर्धनका लागि, हितका लागि हामीले के गर्न सक्छौँ भन्ने कार्ययोजना, कार्यक्रमहरू पास गरेर हामी अगाडि बढ्ने योजना रहेको छ।
यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सहकारी बैङ्क लुम्बिनी प्रदेशका प्रमुख नारायण प्रसाद बेलवासे। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्ते।